1 दुना 2, 2 दुना 4, 4 दुना 8, 8 दुना 18, 5 दुना 15, 10 दुना 20, 15 दुना 30, 15 चौको 32, 15 त्यहाँ 45।
प्रेम भाइ देख्यो, सोध्यो।
भाइ, कहाँ सिकेको यस्तो?
हेत्तेरिका भाइ, म त खतरा हो नि, म त सबैभन्दा नम्बर 1 स्कुलमा पढेको नि। म्याथमा त म 100मा 100% मैले ल्याउँथेँ नि।
कुन स्कुलमा नि नेपालको?
नेपालको सबैभन्दा ठुलो स्कुल हो त्यो, छ नि एउटा सबैभन्दा ठुलो स्कुल, त्यो एकदम राम्रो स्कुल हो त्यो।
अनि अरू के के आउँछ तपाईँलाई?
मलाई त म्याथ त टोटली आउँछ नि भाइ, के के सोध्ने म त सबै सबै आउँछ, सबै भनिदिन्छु मैले त।
ल गुडन भन्नु न त अब।
2 दुना 2, 2 दुना 4, 4 दुना 8, 8 दुना 6, 6 दुना 12, 12 दुना 41, 41 त्यहाँ 33। मलाई त खतरा आउँछ नि भाइ।
केटाहरू, अघि म त्यहाँबाट हेरेर निहालिरहेको छु, केटाहरू पुरै ट्यालेन्ट रहेछ त केटाहरू म्याथमा त यार, पुरा गन्तीहरू राम्रोसँग गर्छ केटा। त्यसो भए म एउटा क्वेसन गर्छु है।
ए भाइ, एउटा के 10वटा गर न, म त ट्यालेन्ट हो नि म्याथमा त 100मा 100 ल्याइदिन्छु।
ल ल, ठिक छ ठिक छ, ल ल, मैले बुझेँ।
के हो के सफा गर्नु पऱ्यो ल।
त्यसैले म वान पितान वान पितान ल कति हुन्छ त? ल यसको एन्सर ल टक्क भनिदिनु पऱ्यो। वान पितान वान पितान जोड्दाखेरि ल कति हुन्छ त?
हुनुहुन्छ।
1 पितन 1 पितन, 2 हुन्छ नि, 2।
टु। कहाँ टु? टु मात्रै पुरै एन्सर कहाँ आयो त नि? अनि पितान पनि त्यहाँ जोड्नु पऱ्यो नि त नि।
हेत्तेरिका भाइ, 1 पितन 1 पितन 2,
वान पितान वान पितान जोड्दाखेरि फुल मार्क्स आउनु पऱ्यो नि त नि।
2 पितन हुन्छ नि भाइ, 2 पितन 2 साँच्चीकै नि, म त 100मा 100 ल्याइदिने मान्छे।
हो र? साँच्ची हो त?
जहाँबाट 1 पितन 1 पितन 2 पितन 2 पितन हुन्छ, 2 पितन पक्कै हो नि भाइ।
टु पितानै हो त? पक्कै हो त? ए ल त नि, त्यसो भए टु पितान भनेको कस्तो राम्रो, 100% रहेछ, टु पितान रहेछ त अनि।
कस्तो मिलाएको है।
ए यस्तो रहेछ खोज्यो है।
घुम्यो घुम्यो।
ए हो, सही हो। हिन्ट सोधेको होइन तपाईँले?